के तपाईँहरूलाई थाहा छ रेट्रोस्पेक्टिभ भनेको के हो? रेट्रोस्पेक्टिभ भनेको अगाडि बढ्नु अघि एकपटक पछाडि के भयो त भनेर फर्केर हेर्नु नै रेट्रोस्पेक्टिभ हो। पहिले गरेका काम, लिएका निर्णय र घटेका घटनाहरूलाई फेरि सम्झेर बुझ्ने प्रयास नै रेट्रोस्पेक्टिभ हो। यसमा के राम्रो भयो, के भएन र किन भएन, यो कुरा बुझ्ने प्रयास गरिन्छ। यो दोष खोज्नका लागि होइन, सिकाइ र सुधार गर्नका लागि। रेट्रोस्पेक्टिभ किन आवश्यक छ होला त? यदि हामी रेट्रोस्पेक्टिभ गर्दैनौँ भने उही गल्ती बार बार दोहोरिन्छ। हामीलाई सही सोच्न, नयाँ दिशा दिन र राम्रो निर्णय गर्न यसले एकदम इम्पोर्टेन्ट रोल राख्छ। त्यसैले ठुल्ठुलो कम्पनीहरूले, सक्सेसफुल पिपुलहरूले यो नियमित रूपमा फलो गरेर आउँछन्। बाई विकली, मन्थली यो फलो गरेर आउँछन्। यसको फाइदा धेरै छन्। आफ्ना कमजोरीहरू सुधार्न सक्छौँ, समय र स्रोतको सही उपभोग गर्न सक्छौँ, असफलताबाट पाठ सिक्न सक्छौँ, भविष्यको योजनाहरू अझै प्रभावकारी बनाउन सक्छौँ र निरन्तर सुधार गर्दै अगाडि बढ्न सक्छौँ। अनुभवलाई सिकाइमा बदल्ने प्रक्रिया नै रेट्रोस्पेक्टिभ हो। अब हामीले आफ्नो सुधारको लागि रेट्रोस्पेक्टिभ नगर्ने त? 2025 सकिँदैछ, अब 2026 आउँदैछ। सबैले आफ्नो 2025को रेट्रोस्पेक्टिभ गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यसमा तपाईँले के गर्नुभयो, के गर्नु खोजेका कामहरू भए, के कुरा भए, के भएनन्, किन भएनन्, अब के गर्दाखेरि हुन सक्छन्, के कुरा तपाईँको राम्रो कुरा छ अगाडि बढाउने, के कुरा तपाईँले राम्रो कुरा अगाडि बढाउने, के कुरा रोक्ने, के कुरालाई अझै अगाडि बढाउने, के कुरा राम्रोसँग फलो गर्ने, के नराम्रा कुरा छन् भने के कुरा आजै रोक्ने, राम्रा कुरा छन् भने कसरी बढाउँदै जाने अगाडि, कमजोरीहरू के छन् त्यसमा वर्कआउट गर्ने। धन्यवाद।